हेलो युट्युब फ्यामिली, आज चाहिँ म यहाँ तपाईँहरूको अगाडि स्याफाले लिएर आएको छु। आज चाहिँ स्याफाले बनाएको छ नि त, त्यही भएर आज चाहिँ मेरो यो डिनर हो स्याफाले। डिनर त हेभी नगर्नु भन्छ कि, तर अब मलाई चाहिँ हेभी मनपर्छ, त्यही कारण यो खाँदैछु। 4 पिस चाहिँ खान्छु होला। चटनी, तिलको अचार, डल्ले र तिलको अचार यो चाहिँ। अन्त यो चाहिँ सुप, नो सुप। सुप चाहिँ मैले कम्ती हालेको छु, बेसी खाँदिनँ नि त। सुरु गरेँ। आज उमेश नआउने अरे नि त क्यामेरामा, अलग पर हतार खाँदैछ एक्लै। नुन हालिदिनु भयो मलाई।
हेलो।
मिठो
हेलो, हजुर हजुर। 9609803733। हजुर।
मिठो भएछ।
ए होइन, पठाएको छ, हेर्नुहोस्।
पुरा जाडो पनि छ, त्यही भएर तिलको पिरो छ अचार पनि। साह्रो ठुलो ठुलो त छैन, चारवटाहरू खाँदा चाहिँ ठिकै हुन्छ। हाँस्छ होला मैले चारवटा स्याफाले खाएँ भन्दा। यो चाहिँ घरमै बनाएको, हामीले किनेर ल्याएको होइन, यो घरमै बनाएको थियो। बनाएको भिडियो चाहिँ मैले गरिनँ। पिरो छ नि त अचार।
10वटा डल्ले बेसी खानु सक्दिनँ तर पिरो कि डल्लै जति हालेको त्यति नै छ, खालि अलिअलि चोपेर। सुपको बोल त यत्रो छ, त्यो भित्रको सुपै नदेख्दो रहेछ हामी हेर्नु। भोलि चाहिँ म नानीहरू भएकोमा जाँदैछु सिलगढी, त्यहाँ चाहिँ अब नानीहरूसँग यो पुच्का पनि ल्याइरहेको छु मैले। भोलि चाहिँ म पुच्का खाएको भिडियो हाल्छु। भएको तपाईँलाई पिरोले खलखल भयो, फिनिस्ड। अचार त जतिको त्यति छ। 4 पिस स्याफाले चाहिँ मैले फिनिस गरिसकेँ। हवस् त गाइस, आजलाई यति नै। भोलि फेरि पुच्का लिएर तपाईँहरूको अगाडि आउनेछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब नगर्नेहरूले गरिदिनु होला प्लिज, अनि धेरै माया गर्नुहोला। Okay, bye bye.